Welcome to TET Online Tutorial, an initiative for competitive Sikkim, learning Sikkim and leading Sikkim. Welcome.
Hello everyone, आज चाहिँ हामी नेपालीको प्रिभियस इयर क्वेसनलाई डिस्कस गर्न गइरहेको छौँ। यो नेपालीको क्वेसन चाहिँ 2022 को क्वेसन छ र तपाईँले यो भिडियो अहिले हेर्नुहुँदैछ भने कृपया गरी च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिराख्नुहोस्। यसले गर्दाखेरि हामीलाई अझै यस्तै ज्यादा भिडियो बनाउने उत्साह पनि मिल्छ यसले गर्दाखेरि। र आज हामी नेपालीको क्वेसन प्याटर्न कस्तो हुँदो रहेछ, नेपालीमा कस्तो कस्तो खालके क्वेसनहरू आउँदो रहेछ भन्ने हामी लगभग 30 वटा क्वेसन सल्भ गर्ने कोसिस गर्छौँ आज। अन्त त्यसको बादमा तपाईँहरूले पनि एउटा राम्रो आइडिया हुनसक्छ नेपालीको क्वेसन यस्तो रहेछ। र यो भिडियोलाई तपाईँहरूको साथीहरू समक्ष पनि सेयर गरिदिनुहोस्, जसले नेपालीमा माने स्कोर गर्न अलिक असजिलो पर्छ भने उहाँहरूलाई पनि एकदम राम्रोसँगले हेल्प हुनसक्छ। त्यही भएर तपाईँहरूले उहाँहरूलाई पनि सेयर गरिदिनुहोस्। हामी यहाँ पहिला चाहिँ यहाँको जुन चाहिँ अनसिन प्यासेज दिनुभएको छ, यो अनसिन प्यासेज पढ्छौँ। त्यसको बादमा यसको केही कठिन शब्दको अर्थहरू हेर्छौँ। त्यसको बादमा हामी उत्तर दिन सुरु गर्छौँ है। सो हामीले यहाँनिर लेखेको छ, निम्न अनुच्छेद पढेर दिएका बहुवैकल्पिक प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भन्दैछ। सङ्घर्षको बाटोमा एक्लै नै अघि बढ्नुपर्छ। कुनै पनि अन्य शक्तिले तपाईँलाई सहायता गर्दैन। परिश्रम, दृढ इच्छा शक्ति तथा लगन आदि मानवीय गुणले व्यक्तिलाई सङ्घर्ष गर्ने र जीवनमा सफलता प्राप्त गर्ने मार्ग प्रशस्त गर्दछ। दुई महत्त्वपूर्ण तथा स्मरणीय छन् भनेर प्रश्न सोध्दैछ। प्रत्येक समस्याले आफूसितै सङ्घर्ष लिएर आउँदछ। प्रत्येक सङ्घर्षको गर्भमा विजय निहित रहन्छ। एकजना शिक्षकले जानुभन्दा अघि आफ्ना विद्यार्थीलाई के सन्देश दिएका थिए भने, तिमीहरूले जीवनमा सफल हुनका लागि समस्यासित सङ्घर्ष गर्ने अभ्यास गर्नुपर्छ। हामीले कुनै पनि कार्य गर्दा स्वेच्छ शिखरमा पुग्ने सङ्कल्प लिएर गर्नुपर्छ। सफलताले हामीलाई कहिले निराश तुल्याउँदैन। समस्त ग्रन्थ महापुरुषहरूको अनुभवको निष्कर्ष के देखिन्छ भने सङ्घर्षसित डराउनु अथवा त्यसबाट विमुख हुनु चाहिँ अहित हुनु हो। मानव धर्मको प्रतिकूल हो आफ्नो विकासलाई, ओके। मानव धर्मको प्रतिकूल हो आफ्नो विकासलाई अनावश्यक रूपले बाधित तुल्याउनु हो। तपाईँहरू सचेत बन्नुहोस् अनि दृढ सङ्कल्प र उत्साह एवं साहसका साथ सङ्घर्षरूपी विजय रथमा सवार हुनुहोस् अनि आफ्नो जीवनको विकासका बाधारूपी शत्रुहरूमाथि विजय प्राप्त गर्नुहोस् भनेर चाहिँ हामीलाई अनसिन प्यासेज दिनुभएको रहेछ। अब आज हामी र यो अनसिन प्यासेजलाई अब हामीले यति पढिसकेपछि यसको प्रश्न हेरौँ है। मानिसलाई सङ्घर्ष गर्न र जीवनमा सफलता प्राप्त गर्ने बाटो बन्दछ भनेर भन्दै थियो। अघि हामीले यहाँनिर त्यस्तै खालको केही पढेको थियौँ यहाँ। प्राप्त गर्ने मार्ग प्रशस्त गर्दछ जीवनमा सफलता भनेपछि यहाँबाट परिश्रम र दृढ इच्छाशक्ति तथा लगन आदि मानवीय गुणले व्यक्तिलाई सङ्घर्ष गर्ने र जीवनमा सफलता प्राप्त गर्ने भनेपछि हामीले यहाँ खोज्नु पर्यो परिश्रम, दृढ इच्छाशक्ति र लगन। अप्सनमा छ त्यस्तो? यस, परिश्रम, दृढ इच्छाशक्ति र लगनले मानिसलाई सफलताको बाटोमा लान्छ। 122मा छ, प्रत्येक समस्याले आफूसितै ड्यास लिएर आउँछ। हामीले क्वेसन मात्रै पढेर यहाँ माथि एकताल सर्च गरेर यो कुराहरूलाई यहाँनिर माथि अनसिन प्यासेजमा हेऱ्यो भने हामीले देख्न सक्छौँ यो आन्सरहरूलाई। प्रत्येक समस्याले आफूसितै सङ्घर्ष, यहाँनिर छ, सङ्घर्ष लिएर आउँदछ। अप्सनमा छ सङ्घर्ष? यस, बी नम्बरमा छ अप्सनमा। प्रत्येक समस्याले आफूसितै सङ्घर्ष लिएर आउँछ। अब नेक्स्ट क्वेसन छ 123मा, समस्त ग्रन्थ र अनुभवहरूको निष्कर्ष। ओके, मैले तपाईँहरूलाई अनसिन प्यासेजको साँच्चै एक दुईवटा मिनिङ पनि भनिदिइराखौँ जस्तो लाग्दै थियो, किनभने कतिजनालाई नेपालीको त्यो अर्थहरू पनि लाउन अलिक साह्रो पर्दो रहेछ। अहिले म तपाईँहरूलाई यो एक दुईवटा चाहिँ भनिदिनु पऱ्यो क्या। जस्तै हेर्नुहोस् ल, सङ्घर्ष भन्ने बित्तिकै चाहिँ हामीले स्ट्रगललाई भन्छौँ, परिश्रम भनेको चाहिँ हामीले तपाईँको मेहनतलाई भन्छौँ, हार्डवर्कलाई भन्छौँ। त्यहाँबाट लगन भनेको चाहिँ एक भएर, डिटर्मिनेन्ट भएर केही कुराको पछाडि टार्गेट राखेर हिँड्नु। अनि त्यहाँबाट स्मरणीय भनेको चाहिँ राम्रो कुरा जुन चाहिँ हाम्रो मनमा एउटा रिमेम्बरेन्स जस्तो रहन्छ नि, त्यसलाई चाहिँ स्मरणीय भन्छ र याद राख्न लायकको कुराहरू। अनि विमुख भनेको चाहिँ कुनै कुराबाट स्केप गर्नु, सायदै हामीले फाइट गर्नुपर्ने थियो चाहिँ केही कुराको लागि, तर हामी त्यसको लागि एक्चुअली फाइट नगरेर चाहिँ हामी अर्को डिरेक्सनमा जानुलाई चाहिँ विमुख हुनु भन्छ। त्योबाट के भन्छ, हट्टिनु, खालके। अनि त्यहाँबाट तपाईँको अनुभव भनेको त एक्सपिरियन्स हो, सायदै तपाईँहरूलाई याद छ होला। अनि निष्कर्ष भनेको चाहिँ कन्क्लुजन हो है, परिणाम, कन्क्लुजन, परिणाम भन्दा पनि कन्क्लुजनै भन्न मिल्छ, किनभने निष्कर्ष भनेको कन्क्लुजन हो। त्यहाँबाट अनावश्यक भनेको चाहिँ अचाहिँदो भन्न पनि मिल्छ, जुन चाहिँ हामीलाई निडै छैन क्या, बिना प्रयोगको, त्यो खालके। अनि तुल्याउनु भनेर यहाँनिर लेखिरहेको छ नि, तुल्याउनु। यो तुल्याउनु भनेको चाहिँ के हो भनेदेखि चाहिँ कम्पेरिजन गरे जस्तो, बराबर भने जस्तो, त्यो खालके नि। सो त्यो भयो। त्यहाँबाट उत्साह भनेको त जोस हो, तपाईँहरूलाई यादै छ। अनि तपाईँहरूलाई अर्को यहाँनिर सवार भन्ने छ। सवार भनेको चाहिँ घोड सवार हुनुहोस् भने जस्तो नि, केही माथि चढेर। अब जस्तै यहाँनिर चाहिँ भन्दैछ विजय रथ। बाधा भनेको चाहिँ डिस्ट्र्याक्सन हो, फेरि तपाईँहरूलाई त्यति याद भइहाल्यो। अनि शत्रु भनेको दुश्मन हो, तपाईँहरूलाई याद छ होला। सङ्कल्प भनेको डिटर्मिनेसन। त्यहाँदेखि यति चाहिँ तपाईँहरूले बुझिराख्नुहोस्। अब हामी जवाब गर्दैथ्यौँ निष्कर्षको। यस समस्त ग्रन्थ र अनुभवहरूको निष्कर्ष, कन्क्लुजन चाहिँ के पाइन्छ हामीले? आफ्नो विकासलाई बाधित तुल्याउनु हो, समस्त सङ्घर्षसित डराउनु र विमुख हुनु अहित हो, मानव धर्मको प्रतिकूल हो, सङ्घर्षको बाटोमा एक्लै अघि बढ्नु भनेर भन्दैछ। अघि हामीले यहाँ के पढ्दै थियौँ? समस्त ग्रन्थ र महापुरुषहरूको अनुभवको निष्कर्ष के देखिन्छ भने सङ्घर्षसित डराउनु अथवा त्यसबाट विमुख हुनु चाहिँ अहित हो भनेर भन्दैछ। अब यहाँनिर त्यस्तो खालको अप्सन छ, सङ्घर्षसित डराउनु र विमुख हुनु चाहिँ अहित हुनु हो। सो 23 को आन्सर यो हुन्छ। अब नेक्स्ट छ 125 मा, सङ्घर्ष रूपी विजय रथमा सवार हुनका लागि आवश्यक छ दृढ सङ्कल्प, उत्साह एवं साहस, दृढ सङ्कल्प, आत्मविश्वास र साहस, दृढ सङ्कल्प, आत्मचित्र एवं साहस, दृढ सङ्कल्प, निडरता र धैर्यता भन्दैछ। अघि हामीले यहाँनिर के पढेको थियौँ? विजय रथको कुरा हुँदैछ होइन, विजय रथमा सवार हुनुहोस्। तपाईँहरूले पनि यसरी खोज्नुहोस्, एउटा एउटा किवर्ड लाएर अनसिन प्यासेजमा सजिलो हुन्छ। विजय रथमा सवार हुनुहोस् भन्दैछ यहाँ माथि। अनि दृढ सङ्कल्प र उत्साह एवं साहसका साथ सङ्घर्ष रूपी विजय रथमा भनेपछि हामीले अघि देख्दै थियौँ अप्सनमा पनि दृढ सङ्कल्प, उत्साह एवं, यो हाम्रोमा अप्सन छ। सो दृढ सङ्कल्प, उत्साह एवं साहस। नेक्स्ट छ स्मरण शब्दको सही अर्थ, मिनिङ। स्मरणको मिनिङ अघि मैले वर्ड मिनिङ भन्दा पनि भनेको थिएँ। यसको विस्मृति हुँदैन, विस्मरण हुँदैन, सरी, विस्मरण। विस्मरण भनेको स्मरणको अपोजिट हो। विस्मृति हुँदैन, सम्झना हुन्छ यसको करेक्ट आन्सर। अनि अस्मरण पनि हुँदैन। सो सम्झना is the correct answer. निम्न शब्दहरूबाट कुन चाहिँ शब्द शत्रुको पर्यायवाची होइन? यहाँनिर तपाईँहरूलाई कस्तो मजाले झुक्काइदिएको छ क्या। कतिवटा अब हामी इक्जामको प्रेसरमा क्वेसनहरूलाई ज्यादा जस्तो छिटो छिटो पढ्ने प्रयास गर्छौँ नि त। अब अलिकति छिटो छिटो पढ्ने हो भने त हामीले शत्रुको पर्यायवाची मात्रै देख्छौँ भनेपछि त यहाँनिर अप्सन हेर्दाखेरि हाम्रोमा देखिहालिन्छ दुश्मन, दुश्मनलाई राइट लाएर आउन सक्छौँ। तर खासै हो भने चाहिँ यहाँनिर प्रश्नले चाहिँ के सोधिरहेछ भन्दाखेरि चाहिँ कुन चाहिँ शब्द चाहिँ शत्रुको चाहिँ पर्यायवाची होइन भन्दैछ। भनेपछि पर्यायवाची भनेको चाहिँ हामीले सिनोनियमलाई भन्छौँ। अब यसको चाहिँ खासै भने पर्यायवाची नखोजेर चाहिँ हामीले एन्टोनियम खोज्नु पऱ्यो नि त। अन्त शत्रुको के भन्छ, एन्टोनियम भनेको त हाम्रो मित्र हो, अनि हामी दुश्मन लाएर आउन सक्छौँ। सो क्वेसनलाई मजाले हेर्न इम्पोर्टेन्ट हुन्छ। 128 मा छ, सफलताले हामीलाई कहिले ड्यास तुल्याउँदैन? निराश। अब यो त माथि रेफर गर्नु नै जरुरत छैन। अब सफलताले गर्दाखेरि तपाईँहरू हताश हुन्छ र? कहिले हताश हुँदैन। उत्साह आउँछ र तपाईँहरूमा? आउँदैन। सो प्रतिकूलको विपरीत, अब हेर्नुहोस् है, प्रतिकूलको विपरीत शब्द लेख भनेर भन्दैछ। अब म तपाईँलाई प्रतिकूलको मिनिङ भन्नु पऱ्यो भने चाहिँ प्रतिकूल भनेको चाहिँ कुनै कुरा हाम्रो हिसाबले नचल्नु, हामीले चाहे जस्तो नहुनुलाई बेलामा चाहिँ हामी प्रतिकूल भन्ने शब्द लाउँछौँ। अब अनुकूल भन्ने शब्द चाहिँ जब चाहिँ कुनै कुराहरू हाम्रो हिसाबले जान्छ त्यतिखेर चाहिँ हामी अनुकूल भनेर त्यो प्रयोग गर्छौँ। प्रतिकूल चाहिँ हामी अलिकति नेगेटिभ इन्स्टेन्सेसहरूलाई बुझाउनको लागि युज गर्छौँ, कठिन कुराहरूलाई। अनि अनुकूल चाहिँ हामीलाई पोजिटिभ कुराहरू जुन चाहिँ हुँदैछ त्यो बेला चाहिँ हामी युज गर्छौँ। र मैले योबाट के पनि भन्न खोजेँ भने चाहिँ प्रतिकूल भन्ने चाहिँ मेरिट माने डिमेरिटियस या फिर अलिकति डिसएडभान्टेज खालके, अनि अनुकूल भनेको चाहिँ एडभान्टेज हुने खालको। सो यसको विपरीत भनेको अपोजिट एन्टोनियम हो, विपरीत भनेको एन्टोनियम हो, र प्रतिकूलको मिल्दोजुल्दो हुँदैन, अन्त प्रतिपक्षी हुँदैन, अपोनेन्ट भनेको हो, प्रतिद्वन्द्वी पनि हुँदैन है। यसको करेक्ट आन्सर हुन्छ अनुकूल। नेक्स्ट, निम्नलिखित कवितांश। यहाँ तपाईँहरूलाई अनसिन प्यासेज आउँछ, अनसिन प्यासेजको बादमा फेरि कविताको एउटा हरफहरू दिएको हुन्छ या फिर कविता आदि उदि दिएको हुन्छ। निम्नलिखित कवितांश पढेर बहुवैकल्पिक प्रश्नहरूको उत्तर दिनुहोस् भन्दैछ। म पानी हुँ, म नै जीवन हुँ, मसित सबै नाता, म नै गङ्गा हुँ, म नै यमुना हुँ, तीर्थ पनि बन्दछु, म नै हुँ निर्मलतामा सबै दोष सबै, अरूको हरण गर्छु, हिजोसम्म दोष तिम्रो थियो जुन आफ्नो थाप्लोमा लिँदैछु, तर विचार गर म कहिलेसम्म फोहोर भइरहँ। मलाई जीवन पनि भन्छन्, म कसरी मर्दै जाउँ, फोहोरको खोला बग्दछ आफूमा, कहिलेसम्म चल्न सक्छ तन। म नै पृथ्वीको सुन्दरता हुँ, प्रत्येक प्राणीको धड्कन, मेरो निर्मलताले हुन्छ पृथ्वीमा हरियाली, फसलहरूमा यौवन चम्किन्छ, सबैको आँगनमा तिहार, नदी झरना ताल पोखरी कुवा होस् वा सागर, यी सबै रूप मेरै हुन्, एक थोपा वा सागर, हरेक पौधाको हरेक पातको तिर्खा मेटाउँछु, तर जहाँ जिउनु गाह्रो हुन्छ मलाई दूषित बनाउनाले भनेर भन्दैछ। अब हामी यहाँनिर दिइरहेको छ, यसको चाहिँ हामी क्वेसनहरू हेरौँ ल। तिर्खाको तत्सम रूप लेख्नु छ भने हामी तिर्खालाई चाहिँ सब्स्टिट्युट गर्नु पऱ्यो भने, तत्सम भने सब्स्टिट्युट गर्नु पऱ्यो भने चाहिँ कस्तो शब्दले गर्छौँ? तीक्ष्णले त गर्दैनौँ हामी, तृप्तले गर्दैनौँ हामी, तृष्णा सुने सुने जस्तो शब्द लाग्न सक्छ तपाईँहरूलाई, या फिर तिर्खर, तिर्खर त भन्दैनौँ हामी। सो यसको करेक्ट आन्सर हुन्छ तृष्णा। पानीको निर्मलता के को कारणले गर्दा नष्ट भयो? मैले तपाईँहरूलाई एउटा के भन्छ क्र्याक पनि दिन मन लाग्यो कि यहाँनिर हेर्नुहोस् ल, यो जुन चाहिँ पानीको निर्मलता के को कारणले गर्दा नष्ट भयो भने यसको लागि त हामीले लगभग पोइमलाई रेफर गरिरहनु जरुरी छैन नि, किनभने हामीले अलिकति बेस्ट फिटिङ अप्सन जुन लाग्छ त्यो पनि लाउन सक्छौँ। फेरि यहाँ अप्सनहरू पनि पढेर हेर्नु न, लगातार बगिरहेको कारणले गर्दा, निर्मलता भन्नाले चाहिँ प्युरिटी भनेको, पानीको प्युरिटी चाहिँ के को कारणले गर्दा डिटोरेट हुँदैछ या फिर पल्युट हुँदैछ भन्दाखेरि चाहिँ बगेर त कहिले पनि पल्युट हुने कुरा होइन नि त, राइट? सो यो अप्सनलाई त हामी क्यान्सल गर्न सक्छौँ। अर्को भन्दैछ पातहरू झरेको कारण। अब हामी त कतिवटा पातको त रस खान्छौँ भने चाहिँ पात झरेर चाहिँ पानीको प्युरिटी सकिन्छ भन्ने त हुँदैन। प्रकृतिको कारण भने प्रकृतिकै कारणले गर्दा चाहिँ हाम्रोमा खोला नाला पानीहरू हुन्छ भने प्रकृतिको कारणले गर्दाखेरि कसरी नष्ट हुने हो? यो त झन् हाम्रो गलत भइहाल्यो। हाम्रो दोष आफैमा भएको कारण, अघि हामीले कविता पनि पढ्दैछौँ दोष सबै भनेर, दोष सबै। सो अब यसको करेक्ट आन्सर त यहाँनिर भन्दैछ नि त, हाम्रो दोष हामी आफूमा भएको कारणले गर्दा। सो कतिवटा क्वेसनहरूको लागि चाहिँ माने माथि रेफर गरिरहनु जरुरतै हुँदैन क्या। अब यहाँनिर 132मा सोध्दैछ, पानी दूषित भयो भने कस्तो स्थिति उत्पन्न हुन्छ? If water pollution भयो भने चाहिँ कस्तो खालको सिचुएसन आउँछ भनेर क्वेसन सोधिरहेछ। यहाँ पनि माथि यसलाई रेफर गरिरहने जरुरतै छैन। हेर्नुहोस् है, यहाँनिर के भन्दैछ अनि मानिसलाई यो पृथ्वीमा जिउन गाह्रो हुन्छ भन्दैछ एउटा अप्सनले। अर्को अप्सनले भन्दैछ बीमा पानी सफा गर्ने अवसर पाइन्छ। अब यो त कति हाँस उठ्दो तिर्खरहरू भनिरहेछ यहाँनिर, कुनै असर पर्दैन, यो त झन् नेगेटिभ भइहाल्यो। सो हामीले यसरी अप्सनलाई नै पनि ओमिट गर्ने हो भने माथि रेफर नगरिकनै मानिसलाई यो पृथ्वीमा जिउन गाह्रो पर्छ भनेर या गाह्रो हुन्छ भन्ने जवाब लाउन सकिन्छ। 133मा क्वेसन छ, निम्नमध्ये कुन शब्द पानीको पर्यायवाची हो लेख्नुहोस्। यो क्वेसन है कति बेसी रिपिट भइरहेको, जल हुन्छ यसको आन्सर। पानीलाई पृथ्वीको सुन्दरता भनिएको छ किनकि भनेर भन्दैछ। अब यहाँनिर पानीलाई पृथ्वीको सुन्दरता भनिएको छ, तर सुन्दरता किन भनिएको भनेर हामीले अप्सनबाटै पनि ओमिट गर्दै हेर्न सक्छौँ ल। यस्तै हेर्नु, बगेको पानी सुन्दर लाग्छ, यो कारणले गर्दा त पानीलाई पृथ्वीको पानीलाई सुन्दरता भनेको नहुनुपर्ने। झरना लगातार बगिरहन्छ, यो पनि नहुनुपर्ने। सागरको पानीमा तरङ्ग उठ्छ, यो त झन् हुँदै नहुनुपर्ने। अब यहाँनिर हरियाली र फसलद्वारा पृथ्वी पुरा सुन्दर बनाइदिन्छ भनेर छ नि, बन्दछ। त्यही कारणले गर्दा चाहिँ पृथ्वीलाई पानीलाई पृथ्वीको सुन्दरता भनिएको चाहिँ त्यो कारणले गर्दा। अरू फेरि यहाँ माथि नै हामीले रेफर गऱ्यो भने पनि यहाँ हेर्नुहोस्, यहाँनिर लेखिरहेको छ पानी पृथ्वी हरियाली, यहाँनिर पृथ्वी हरियालीको कुरा हुँदैछ। यहाँनिर म नै पृथ्वीको सुन्दरता हुँ, प्रत्येक प्राणीमा प्राणीको धड्कन, मेरो निर्मलताले हुन्छ पृथ्वी हरियाली भनेपछि चाहिँ किन भनेको रहेछ भनेर यहाँनिर हरियाली र फुलबारीद्वारा पृथ्वी सुन्दर हुन्छ। अझै यहाँ मुनि अझै पनि छ, तपाईँले अझै कम्प्रिहेन्ड गर्नुभयो भने पृथ्वी हरियाली, फुलबारी र यौवन चम्किने सबै आँगनमा तिहार भनेर भनिरहेको छ। सो यसको आन्सर त्यो हुन्छ। अब यहाँदेखि उँधो ग्रामरहरूको सेक्सन पनि आउँदै जान्छ। निम्न वाक्यांशका लागि सही उत्तर चुनेर पुरा गर्नुहोस्। राक्षस र ऋषिमुनिलाई ड्यास पनि भनिन्छ। अब यसको लागि सबै कमन सेन्स लाउन होइन। राक्षस र ऋषि भन्ने बित्तिकै केही मान्छेहरू होला है। पशु त हामी भन्दैनौँ राक्षस र ऋषिलाई, एनिमल हो पशु भनेको। जलचर भनेको चाहिँ हाम्रो जुन चाहिँ एक्वेटिक एनिमल्सहरू छ, एक्वेटिक एनिमल्सलाई भन्छौँ। त्यहाँबाट जगदीश्वर त हामी भगवान्लाई भन्छौँ। भनेपछि सुरमुनि भनेको चाहिँ राक्षस र ऋषिलाई चाहिँ हामी सुरमुनि भन्छौँ। सो यो भयो। अब जुन चाहिँ अब यहाँदेखि 136 देखि रहेको क्वेसनहरू छ, यो चाहिँ पार्ट 2 को भिडियोमा आउँछ।
Don't forget to like, share and subscribe to our channel. Your support keeps us going. See you in the next video.